सर, आज यहाँ तपाईँहरूको यो एउटा के अरे फुलहरू रोप्ने कार्यक्रम होइन, सुन्दरीकरणको कार्यक्रम हामीले यहाँ देख्यौँ है। यो कसले गरेको होला, केही जानकारी गराइदिनुहोस्।
नमस्कार है, सबै च्यानल हेरिदिनु भएको मेरा महानुभावहरूलाई। विशेष यो चाहिँ हाम्रो पहिलाबाट प्रोग्राम थियो, हाम्रो यो सुन्दरीकरण ब्युटिफिकेसनको काम। अनि हाम्रो त्यसै कारणवश पानी झरीले गर्दामा के के गर्दा चाहिँ हाम्रो रोकिरहेको थियो। र यो चाहिँ रङबी चालक संगठन 2013मा इस्टाब्लिस भएको सङ्गठन, जसले चाहिँ अब अनेक कार्यहरू पनि गर्दै आएको छ र नि यसलाई सोसियल वर्कमा यो काम चाहिँ गर्दै आएको। र यसलाई हामीले एउटा राजनीतिक उयस नगरेर हामीले एउटा सोसियल रूपमा चाहिँ यसलाई ड्राइभर एसोसिएसनले एउटा बाटोको निरीक्षण पनि हुने, एउटा सफाइ पनि हुने, राम्रो एउटा सुन्दरीकरणको लागि चाहिँ रोपेको हो खासमा।
अच्छा, आज सुन्दरीकरणमा तपाईँले के के फुलहरू रोपिरहनु भएको छ?
आज चाहिँ हामीले खास गरी चाहिँ अहिले बर्खाझरीमा सर्ने चाहिँ यो एजिलिया देख्यौँ हामीले। र हामीले चाहिँ पर सिन्कोनाको पक्षबाटै हामीले एउटा एप्लिकेसन गरेर उहाँहरूकै डिपार्टमेन्टबाट अनि उहाँहरूको पनि सहभागिता हुने भनेर हामीले मोटामोटी 300वटा झ्याङ चाहिँ हामीले ल्याएर यो एजिलिया मात्रै रोपेको छ।
अच्छा, तपाईँहरू है सङ्गठनको हिसाबले हेर्दाखेरि तपाईँहरू एकजना चालक हुनुहुन्छ होइन, दिनहुँ तपाईँहरू कुनै पनि एउटा वाहन तपाईँहरूले कुदाएर कता लान्छ होइन, तर यसरी सुन्दरीकरणमा आज तपाईँहरू जुटिरहनु भएको छ, यो कन्सेप्ट कसरी तपाईँहरूले लिनुभयो र यो सुन्दरीकरण आफ्नो क्षेत्रको लागि कतिको महत्त्वपूर्ण लाग्छ तपाईँलाई?
विशेष अब सुन्दरीकरण भन्ने कुरा हामीले जसरी आफ्नो घरलाई हामीले सुन्दर बनाएर आफ्नो सुन्दर भएकै राम्रो लाग्छ, त्यस्तै प्रकारले एउटा मङ्पु, एउटा हाम्रो मङ्पु भन्ने एउटा जुन चाहिँ हाम्रो संस्था छ पर है, त्यो मङ्पुले राम्रो राम्रो काम, हाम्रो मङ्पु राम्रो मङ्पुले राम्रो राम्रो कार्यहरू गरिरहेको छ र त्यसलाई पनि हामी के अरे उहाँहरूलाई हामी सल्युट गर्छौँ कि उहाँहरूले राम्रो राम्रो कामहरू गरेका छन्। त्यस्तै प्रकारले हाम्रो सुन्दर मङ्पु बनाउनु लागि चाहिँ अब हामीले एउटा सानो यो स्टेप चाहिँ हामीले चालेको। भविष्यमा हामीले योभन्दा ठुलो एउटा बृहत रूपमा सबै चालक सङ्गठनहरूलाई लिएर यहाँ जति पनि मङ्पु सिमले लाब्दा रेसेप जति पनि छ उहाँहरूलाई लिएर हामीले टोटल मङ्पुमा नै एउटा सुन्दरीकरण राम्रो मङ्पु हामीले बनाउने एउटा इच्छा गरेका छौँ।
यो चाहिँ तपाईँहरूले सुन्दरीकरण जुन छ नि, यो फुल रोपाइहरू होइन, तपाईँहरूले बाहिर चालक भएर बाहिर कतै देखेर आएर यो सिक्नु भएको हो कि या त तपाईँले कसरी यसलाई रोपिरहनु भएको छ?
अहिले अब भनौँ भने इन्भाइरोमेन्ट डे है, सबैलाई थाहा भएको कुरा हो है। इन्भाइरोमेन्ट डेमा हामीले फुलहरू रोप्छौँ, बिरुवाहरू लगाउँछौँ। हामी बिरुवाले गर्दामा अहिले हाम्रो जति पनि गरमको प्रकोपहरू हामीले यहाँ झेल्न परिरहेको छ है, अनि लगातार फेरि वर्षाहरूको यहाँ भइरहेको छ। त्यसले गर्दा चाहिँ यो चाहिँ अब फुल रोप्नाले चाहिँ अब हाम्रो एउटा सुन्दरीकरण मात्रै नभएर हाम्रो एउटा वातावरणलाई पनि एउटा चेन्ज गर्ने पनि भयो। अनि सिक्किममा हामीले हेऱ्यौँ भनेदेखि सिक्किममा बाटो बाटो तपाईँ जानुहोस् है, एकदमै बाटोमा एजिलियाहरू रोपेर एकदमै राम्रो राम्रो त्यो एजिलिया मात्रै नभएर अरू अन्य पौधाहरू पनि लगाएर त्यहाँ राम्रो राम्रो फुलहरू लगाएर चाहिँ बाटोको एकदम सुन्दरीकरण राम्रो लाग्छ र सिक्किमलाई हामी राम्रो भनेर मान्छौँ। खासमा चाहिँ मान्छेको एउटा त्यहाँ सोच पनि एउटा परिवर्तन हुनुपर्छ। त्यसले गर्दा हाम्रो पनि एउटा हाम्रो यो पनि एउटा सानो अठोट है, एउटा कार्य हामीले गरिरहेछौँ र यसले पनि अरूको जनचेतना पनि खुलिन्छ कि जस्तो लाग्छ होला। त्यसले गर्दा चाहिँ मङ्पुलाई पनि एउटा सुन्दर बनाऊँ, यो पनि अरूले पनि सिकोस् भन्ने हिसाबले नै हामीले यो चाहिँ गरेको।
अच्छा, अहिले है, त्यसै पनि पहाड एउटा पर्यटन क्षेत्रमा एउटा प्रसिद्धि कमाएको दार्जिलिङ पहाड होइन, अहिले फेरि गाउँघरमा क्या एउटा भिलेज टुरिज्म चलिरहेको छ नि है, गाउँ गाउँमा टुरिस्टहरू आउने गर्छ होइन। यसरी जुन एउटा सुन्दरीकरण गरेर सुन्दर सुन्दर फुलहरू फुल्यो भने है, बाहिरबाट आएका टुरिस्टहरूलाई आकर्षण पनि गर्छ होइन। यसमा तपाईँहरूले कस्तो विचार राख्नुहुन्छ यो विषयमा?
ठिकै हो, अब टुरिस्ट हाम्रो पाहुना हो, गेस्ट हो है। र दार्जिलिङमा टुरिस्ट अहिले पहिला हाम्रो दुई सिजन लाग्थ्यो टुरिस्ट, अहिले भनौँ भने वर्षै दिनै टुरिस्ट लाग्छ। र टुरिस्ट चाहिँ किन यहाँ दार्जिलिङमा आउँदैछ भने यहाँ हाम्रो सुन्दर वातावरण हाम्रो स्वर्ग मान्छ उहाँहरूले है। र त्यो स्वर्गलाई अझै स्वर्ग बनाउनुको लागि चाहिँ हाम्रो काम हो। र उहाँहरू टुरिस्टहरूलाई अब हामीले राम्रो उहाँहरूलाई व्यवहार गरेर उहाँहरूको यो राम्रो राम्रो मनोहर दृश्यहरू बनाएर उहाँलाई अझै लोभ्याउने काम हामीले गर्नुपर्छ। र हाम्रो त्यो लोभ्याउने काम गर्नु नै हाम्रो चाहिँ यहाँको इन्कम सोर्स चाहिँ हाम्रो बढेर जान्छ। र आउने पिँढीलाई अब अहिले जति पनि सरकारले के अरे जतिवटा नोकरीहरूको जुन एउटा हामीलाई उयो गरेको छ, त्यो हामीले नगरेर पनि हामीले फाल्टो व्यवसाय गरेर पनि हाम्रो इन्कम सोर्सलाई बढाउन सकिन्छ भन्ने धारणाले चाहिँ यो खालको कामहरू गऱ्यो भनेदेखि चाहिँ अलिक उचित भएर चाहिँ उहाँहरू अलिक मोहित हुन्छ कि भनेर चाहिँ हामीले यो खालको कार्य पनि गरेको।
अच्छा, तपाईँहरू चालक है, कतिले त ड्राइभर भनेर अलिकति तल्लो स्तरले हेर्छ होइन, तर फेरि बुझेर ल्याउँदाखेरि चाहिँ चालक भनेको चाहिँ सबैभन्दा बेसी जनसम्पर्क हुने व्यक्तिहरू हुन् नि होइन, दिनहुँ नाना थरीका मानिसहरूसँग भेट हुने गर्छ। यसैले कुनै पनि सन्देश एकजना चालकको माध्यमबाट नै धेरै मानिसहरूसम्म पुर्याउनु पनि सकिन्छ होइन, दैनिक रूपमा विभिन्न मानिसहरूसँग भेट भएको कारणले गर्दाखेरि। र यस्तै जनचेतनामूलक जुन एउटा विषयहरू छ होइन, यसलाई गाउँ गाउँको ठाउँ ठाउँको जनतासम्म पुर्याउन ड्राइभरहरू कतिको सक्षम हुन्छ होला जस्तो तपाईँलाई लाग्छ?
यो विशेष गरेर अब हामीले अवेरनेस प्रोग्रामहरू त गर्नुपर्ने हो है। यहाँ प्रशासन, अब हाम्रो यहाँको विभागीय जति पनि ट्रान्सपोर्टेसनको विभागीय अधिकारीहरू छ, उहाँहरूसँग बसेर हामीले एउटा यहाँनिर अवेरनेस प्रोग्राम हामीले यहाँ राख्ने प्रोग्राम गर्दैछौँ। किनभने ड्राइभर हो, सबैसँग जडित हुन्छ, सबैसँग मेलमिलाप गर्नैपर्छ। किनभने ड्राइभरको यस्तो ठुलो भूमिका हुन्छ जसले चाहिँ सबैको एउटा ज्यान हातमा लिएर उहाँहरूले हिँड्नुपर्छ। र अहिलेको बर्खाझरी तपाईँलाई थाहा छ, रुख र के अरे ल्यान्डस्लाइड त्यतिकै भइरहेको छ है, पानीले त्यतिकै यो ओभरफ्लो भएर पानी एकदमै त्यसले पनि बृहत रूपमा त्यसले रूप लिएर मान्छेको ज्यान माल गरिरहेको छ है, नोक्सान गरिरहेको छ। त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ, ड्राइभरहरूको चाहिँ यही हो, अब हामी सतर्क भएर है, चालकलाई पनि तपाईँले विश्वास गरेर चढ्नुहुन्छ र चालक चाहिँ यस्तो मान्छे हो जसमा कि एउटा तपाईँ चढेको मान्छे चाहिँ एउटा ड्राइभर चाहिँ एउटा भगवान् सरह हुन्छ। तपाईँलाई ठिक्कै चढेको ठाउँमा त्यहाँ पछाडि गन्तव्यसम्म पुर्याउने ड्राइभरको काम हुन्छ। र ड्राइभर यस्तो चिज हो, ड्राइभरले चाहिँ तपाईँहरूको एकअर्काको सम्पर्कलाई चाहिँ बनाइराख्ने चाहिँ ड्राइभरको काम हो। र त्यसले गर्दा चाहिँ ड्राइभर चाहिँ हरेक कुनै पक्षको पनि नभएर एउटा तपाईँको एकदमै सोसियल उयसमा चाहिँ ड्राइभरलाई हामीले मान्नुपर्छ। किन ट्रान्सपोर्टेसन यस्तो चिज हो जसले चाहिँ तपाईँको आवजावत मात्रै नभएर हामीले खानेकुरादेखि लिएर हर कुरामा चाहिँ ट्रान्सपोर्टेसनले हेल्प गरेको हुन्छ, जसले चाहिँ बाटोघाटो बन्द भयो भनेदेखि त्यसको प्रभाव चाहिँ सिधै साधारण जनतालाई पर्न जान्छ र त्यसको नोक्सान चाहिँ हाम्रो साधारण जनताले झेल्नुपर्छ। त त्यसलाई अब त्यस्तो कार्यहरू हुनु नदिनुको लागि चाहिँ यो खालको कार्यहरू गऱ्यो भनेदेखि चाहिँ त्यसलाई कतै रोकथाम हुन्थ्यो कि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु।
अच्छा, अन्तमा है तपाईँ जस्तै अन्य चालकहरू, चालक समुदायहरू होइन, समूहहरू र साधारण जनतालाई तपाईँको आह्वान के छ यस पर्यावरण सचेतना सम्बन्धी साथै यो सुन्दरीकरण सम्बन्धी?
विशेष है तपाईँहरू सबैलाई म फेरि पनि आह्वान गर्छु कि हामीले यस्तै हाम्रो मङ्पुलाई है राम्रो मङ्पु बनाऊँ, सुन्दर मङ्पु बनाऊँ। चालकको काम गाडी मात्रै नचलाएर यस्तो खालको हामीले कहाँ कहाँ पाखा जग्गाहरू जान्छौँ, त्यहाँ पनि हामीले सुन्दरकरण दिएर अब हामी त्यहाँ मोहित हुन्छौँ। यस्तै पनि हामीले सिकौँ। घरको वरिपरि पनि जस्तै झोडाहरू बन्द छ भने तपाईँहरूले खोल्ने कामहरू गरिदिनुहोस् है। अनि रुख बिरुवाहरू चाहिँ लगाउनु ठुलो काम होइन, तर त्यसलाई संरक्षण गर्नु, त्यसलाई चाहिँ स्याहार सुसार गर्नु चाहिँ सबसे ठुलो काम हो। रुख रोपेर मैले 5-6 वटा रुख रोपेर म ठुलो हुँदिनँ, तर मैले एउटा बिरुवा लगाएर त्यसलाई संरक्षण गरेर त्यसले राम्रो भविष्यमा चाहिँ त्यसले राम्रो काम गर्यो भनेदेखि त्यो चाहिँ ठुलो कुरा हो। र म तपाईँहरूलाई यही विशेष जानकारी गराउन चाहन्छु।
हुन्छ, धन्यवाद।